जय मसीह। आज 3 डिसेम्बर 2025 तदनुसार 17 मक्सिर 2082 बुधबार। आज हामी पवित्र धर्मशास्त्र बाइबल र माथिल्लो कोठाबाट हेर्नेछौँ। आजको शीर्षक छ एउटा सेवकको हृदय। आज हामी परमेश्वरको वचन यूहन्ना 13:1-17 पाठ गर्नेछौँ, जहाँ लेखकले यूहन्ना 13:14 जोड दिनुभएको छ। निस्तार चाडको अघि यस संसारबाट बिदा भएर पिता कहाँ जाने उहाँको समय आइपुग्यो भन्ने येशूले थाहा पाउनुभयो अनि संसारमा भएका आफ्ना जतिलाई प्रेम गरेर उहाँले तिनीहरूलाई अन्त्यसम्म प्रेम गर्नुभयो। अनि बेलुकीको भोजनको बेला दियाबलसले सिमोनको छोरो यहूदा इस्करियोतको मनमा उहाँलाई पक्राइदिने विचार अघिबाटै हालिसकेको थियो। पिताले सबै थोक उहाँको हातमा दिनुभएको छ र उहाँ परमेश्वरको तर्फबाट आउनुभएको हो र परमेश्वरका नै जाँदै हुनुहुन्छ भन्ने कुरा येशूले जान्नुहुँदथ्यो। अनि उहाँ भोजनबाट उठ्नुभयो र बाहिरी वस्त्र एकातिर राखी एउटा तौलिया आफ्नो कम्मरमा बेर्नुभयो। तब उहाँले बाटामा पानी खनाउनु भयो र चेलाहरूका गोडा धुन लाग्नुभयो र आफूले बेरेको तौलियाले तिनीहरूका गोडा पुस्न लाग्नुभयो। जब उहाँ सिमोन पत्रुसकहाँ आउनुभयो, तिनले उहाँलाई भने, प्रभु, के तपाईँले मेरा गोडा धुने? येशूले तिनलाई जवाफ दिनुभयो, म के गर्दैछु तिमी अहिले जान्दैनौ, तर पछि बुझ्नेछौ। पत्रुसले उहाँलाई भने, तपाईँले मेरा गोडा कहिले धुनुहुने छैन। येशूले तिनलाई जवाफ दिनुभयो, मैले धोइदिन भने त मसित तिम्रो केही हिस्सा हुने छैन। सिमोन पत्रुसले उहाँलाई भने, हे प्रभु, मेरा गोडा मात्र होइन, तर मेरा हात र शिर समेत धोइदिनुहोस्। येशूले तिनलाई भन्नुभयो, नुहाइसकेको मानिसलाई गोडा बाहेक अरू केही धुनु पर्दैन, त्यो सम्पूर्ण शुद्ध छ। अनि तिमीहरू शुद्ध छौ, तर सबै त होइन, किनभने उहाँलाई विश्वासघात गर्नेलाई उहाँले चिन्नुभएको थियो। यसै कारण उहाँले भन्नुभएको थियो, तिमीहरू सबै शुद्ध छैनौ। तिनीहरूका गोडा धोइसक्नु भएपछि आफ्नो बाहिरी वस्त्र लाएर उहाँ फेरि बस्नुभयो। तब उहाँले तिनीहरूलाई भन्नुभयो, के तिमीहरू जान्दछौ मैले तिमीहरूका निम्ति के गरेँ? तिमीहरू मलाई गुरु र प्रभु भन्दछौ, त्यो तिमीहरू ठिकै भन्दैछौ, किनभने म उही हुँ। 14 यदि तिमीहरूका प्रभु र गुरु भइकन मैले तिमीहरूका गोडा धोएको छु भने तिमीहरूले पनि एक अर्काको गोडा धुनुपर्छ। किनकि मैले तिमीहरूलाई एउटा उदाहरण दिएको छु र जसो मैले तिमीहरूका निम्ति गरेँ तिमीहरूले पनि त्यसै गर। साँच्चै म तिमीहरूलाई भन्दछु, नोकर आफ्नो मालिकभन्दा ठुलो हुँदैन अनि खबर लाने खबर पठाउने भन्दा ठुलो हुँदैन। यदि तिमीहरूले यी कुरा जान्यौ र ती गर्यौ भने तिमीहरू धन्य हुनेछौ। आमेन। लेखक आफ्नो अनुभव र विचारलाई यहाँ यसरी प्रस्तुत गर्नुहुन्छ। मेरो हजुरबुवाले 20 वर्षसम्म स्थानीय मण्डलीको पास्टरको रूपमा सेवा गर्नुभयो। उहाँ समयको क्रममा मण्डलीका सदस्यहरूको लागि पिता जस्तै हुनुभयो। उहाँको निधन हुँदा हामी भौतिक परिवार मात्र होइनौँ, विश्वासको परिवार पनि गहिरो शोकमा डुब्यौँ। जब म शोकमा थिएँ र सान्त्वनाको खोजीमा आफ्नो हृदयलाई प्रभुको सामु पोखिरहेको थिएँ, परमेश्वरले मेरो प्रेम र मैले ध्यान दिएको यस मण्डलीका दाजुभाइ र दिदीबहिनीहरूतर्फ मोडिदिनुभयो। म आफै शोक गरिरहे तापनि उहाँले मलाई तिनीहरूलाई सान्त्वना दिन र सेवा गर्न अभिप्रेरित गर्नुभयो। मलाई त्यो क्षणको सम्झना भयो जब येशूले एउटा भाँडोमा पानी हालेर आफ्ना चेलाहरूको खुट्टा धोइरहनु भएको थियो र उनीहरूलाई मात्र होइन, हामी सबैका लागि पनि सेवक नेतृत्वको उदाहरणलाई स्थापित गर्नुभएको थियो। यसबारे अझै गहिरो प्रकारले सोद्धा मैले यस शिक्षाको मूल भावलाई बुझ्न थालेँ। यद्यपि अरूको खुट्टा धुने कुरा मेरो संस्कृतिको हिस्सा चाहिँ होइन। येशू हामीलाई अरूको सेवा गर्ने बाटो खोज्न र उनीहरूको आवश्यकतामा तत्पर रहन र इच्छुक भएर प्रतिक्रिया दिन बोलाउनु भयो। मेरो यस्तो अवस्थामा मैले समुदायसँगै उपस्थित रहन, उनीहरूको कुरा सुन्ने कान बन्न, उनीहरूसँगै शोक मनाउन र कठिन समयमा सान्त्वना दिनु र लिनु भन्ने बोलावटको महसुस गरेँ। यही जीवनशैली मार्फत येशूले हामीलाई बोलाउनुहुन्छ, एउटा सेवकको हृदयलाई झल्काउने जीवन। आमेन। आजको विचार, म अरूको सेवा गर्न आफ्नो समय र ऊर्जा दिँदै येशूको उदाहरणको अनुसरण गर्नेछु। प्रार्थना। प्यारो परमेश्वर, हामीले अरूलाई सेवा गर्ने बाटो खोज्न र येशूको उदाहरण अनुसार अरूका आवश्यकतामा प्रतिक्रिया दिन सहायता गर्नुहोस्। येशूको नाउँमा आमेन। आजको लेखक कोइनी जोइस इबारा, मिसामिस, फिलिपिन्स। आजको प्रार्थनाको विषय स्थानीय मण्डलीहरूको निम्ति।